राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कारागारबाट आफू स्वेच्छाले निस्किएको नभई कारागारले जबरजस्ती निकालेको प्रस्टीकरण दिएका छन्। मंगलबार नक्खु कारागारबाट निस्केका रविले बिना पत्र जान्न भनेको र उनीहरूले जस्तो पत्र दिए त्यस्तै सार्वजनिक गरिसकेको पनि स्पष्ट पारेका छन्। एउटा भिडियो क्लिप सार्वजनिक गरी उनले पुनः कारागार जान तयार रहेको पनि बताएका छन्। निकै आक्रामक शैलीमा प्रस्तुत भएका रविले आफू सरकारमा जाने दौडमा नरहेको र देशमा नागरिक सर्वोच्चताको पक्षमा रहेको अडान पनि प्रस्तुत गरेका छन्। उनले भनेका छन्, म आज सिधा कुरा आफ्नो शैली प्रस्तुत गर्न आएको छु। एक, कारागारबाट म निस्किन चाहेको होइन, भिड बढेपछि कारागारले मलाई जबरजस्ती बाहिर निकालेको हो। मैले बिना पत्र जान्न भनेको हुँ, उनीहरूले जस्तो पत्र दिए जस्ताको त्यस्तै सार्वजनिक गरिसकेको छु। दुई, आज मैले नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखहरूलाई, आइजीहरूलाई मलाई तपाईँहरूले आफ्नो कस्टडीमा राख्नुहोस्, नियन्त्रणमा लिनुहोस् या कारागारमा पठाउनुहोस्। उहाँहरूले स्पष्ट भन्नुभयो, तपाईँ आफै सुरक्षित बस्नुहोस्, सुरक्षा दिन नसकेरै कारागारले पत्र दिएको होला। तीन, सुरक्षा निकायबाट यस्तो जवाफ आएपछि मैले आजै न्यायिक निकायहरूलाई जानकारी गराइसकेको छु। चार, म सरकार बनाउने सरकारमा जाने कुनै पनि दौडमा छैन, कसैसँग कतै कुनै बैठक गरेको छैन, मेरो नाममा कसैले विवाद गर्न जरुरी छैन, म कुनै रेसमा छैन भनेर धेरै पटक भनिसके। रेसमा नआओस् भनेर डिफेम गर्न जरुरी छैन, तर यो देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ र नागरिक सर्वोच्चता रहनुपर्छ। यो कुरामा म कसैसँग नडराई बाँचुन्जेल राख्नेछु। पाँच, यो आन्दोलन जेनजीको हो, नेतृत्व जेनजीले नै तय गरोस्। म आफ्नो मुद्दा कानुनी माध्यमबाट लडिरहेको छु, लडिरहनेछु। ओली देउबाको कुशासनको सबैभन्दा शिकार भएको म तिनले लगाएको झुटो मुद्दा अझै पनि झेलिरहेको छु। तिनले लगाएको झुटो मुद्दा जिल्लै पछि अझै पनि खेपिरहेको छु। जनताले ओली देउबालाई खेदेर लखेटे, तर तिनले लगाएको झुटो मुद्दा मेरो टाउकोमा अझै हटेको छैन। सरकार छैन, सुरक्षा निकाय सुरक्षा दिन सक्दिन, आफै बस भन्छ, कारागार बाटोमा जा भन्छ, जहाँ एउटा ठुलो भिड हातमा आगो लिएर बसेको छ, आक्रोश लिएर बसेको छ। भन्नुहोस्, मैले बाँच्न पाउने कि नपाउने? काङ्ग्रेस एमालेबाट जेनजीसम्म आइसकेपछि पनि म माथिको अन्याय नरोकिने नै हो त यो देशमा? मलाई र म नेतृत्वको रासोपालाई कुनै पनि लाभ चाहिएको छैन। Loud and clear. जेलले निस्क भनेर धकेलेर निकालेको पत्र बोकेर सुरक्षा निकायले नै सुरक्षा दिन नसक्ने त्यही जेलमा कुन विधिबाट जाउँ? फेरि रिपिट गर्छु, देश रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ, मानव अधिकार, व्यक्तिगत स्वतन्त्रता, सुशासन, खुल्ला र पारदर्शी समाज जस्ता लोकतन्त्रका आधार स्तम्भहरूमा नो कम्प्रोमाइज। एउटा नेताको पछाडि कहिले लाखौँको भिड हुन्छ, कहिले एक्लै खडा हुनुपर्छ। रवि लामिछाने दुवैको लागि तयार भएर राजनीतिमा आएको भुइँ मान्छे हो। रवि लामिछाने कहिले लुकेर बसेन, सधैँ जनताको आम्ने सामने रह्यो। यिनले काल कोठरीमा थुन्दा पनि यिनले मुटु हल्लिने गरी वक्तव्य निकालेर भ्रष्टहरूलाई ललकारेको मान्छे हो, नबिर्सनुहोला। आजभन्दा 2-3 दिन अगाडिसम्म पनि राजनीतिक प्रतिशोध भयो भनेर यस देशका झन्डै 40 लाख मानिसले हस्ताक्षर गरेर ऐक्यबद्धता जनाएका छन्। सर्वाधिक मत ल्याएर संसद छिरेको मान्छेलाई ओली, देउबा, गगन र आर्जुहरूले छलपूर्वक बलपूर्वक संसदबाट निकाले, तर जनताको मनबाट निकाल्न सकेनन्। मेरो कुरा यति हो, यो देश रहनुपर्छ। स्वाधीन, स्वाभिमानी, स्वतन्त्र, अटल, सार्वभौम, सबैको जय होस्।